मैले यो मेरो छोटो भ्लगमा बनाउनु पर्ने खासै कारण त थिएन, तर पनि के भनेदेखि मैले नेपाल आएदेखि एउटा रोयल इनफिल्डको क्लासिक बुलेट बाइक लिएको थिएँ। नर्मल हेलमेट चलाइराखेको थिएँ। अनि मलाई चाहिँ फेरि अलि अर्को एक्स्ट्रा टाइपको हेलमेट मनपर्छ के, पर्थ्यो पनि पर्छ पनि। र मैले मेरो कोरियामै हुँदाखेरि काम गर्दाखेरि एकजना साथी थियो कि इन्डोनेसियाको, अनि मैले हेलमेटहरू सर्च गर्दाखेरि राम्रो खाले इन्डोनेसियामा बन्ने रहेछ। त्यो इन्डोनेसियाको साथीसँग कन्ट्याक्ट गरेर त्यो साथीलाई भनेर त्यहाँको कम्पनीमा गएर आफ्नै अर्डर गरेर दिएर लगभग लगभग मैले नेपाल त्यो हेलमेट आइपुग्दासम्म 45 डेज जस्तो लाग्यो। त्यसको कस्ट भनेको मात्र, मैले हेलमेटको कस्ट भनेको मात्र लगभग लगभग $748 पे गरेँ। त्यो बाहेक अरू नेपालमा आएर नेपालको सरकारलाई 13% भ्याट दिनुपर्ने, त्यसपछि कस्टम फी के डिएचएलको चार्ज गर्दाखेरि 22,000 जस्तो पर्न आयो। अहिले भर्खर मलाई डिएचएलबाट फोन आएको थियो। नेपालमा चाहिँ अस्ति भर्खरै अस्ति कति बिहिबार आएको थियो। अब शनिबार चाहिँ तपाईँको भन्सार अफिस नखुल्ने भएको हुनाले र डिएचएलको अफिस नखुल्ने भएको हुनाले होल्ड गरेर मलाई सामान आज पुऱ्याउन आउँदैछ। म अहिले डिएचएलको गाडी मेरो हेलमेट लिएर आउँदैछ। म त्यो हेलमेट पिकअप गर्न जाँदैछु। त्यो हेलमेट पिकअप गरेर ल्याएपछि अनबक्सिङ गरेर म देखाउनेछु, हेर्नु होला। र हेरेपछि तपाईँहरूलाई पनि यस्तै खालको हेलमेटहरू चाहिन्छ भनेदेखि भन्नु होला। म साथीहरूसँग म अनबक्सिङ गरेर देखाउँछु। त्योभन्दा पहिला डिएचएलको गाडीसम्म लिन जाँदैछु म, त्यसपछि अनबक्सिङ गर्छु, हेरौँ है त। अब हेलमेट लिन जाउँ है त। म चाहिँ अहिले सामान पिकअप गर्नको लागि आएर यहाँ प्रतीक्षालयमा बसेको छु। गाडी अझै आइपुगेको छैन, हेरौँ कुन बेला आउँछ डेलिभरी गाडी। ए यो मेरो पार्सल लिएको गाडी। अलिक तलतिर हिँड्नुहोस् न है, त्यहाँ अगाडि घर।
हुन्छ, हिँड्नु न।
हजुर। फाइनल्ली इन्डोनेसियाबाट मेरो सामान आइपुगेको छ, हेलमेट। मेरो यही हो सामान। ए अँ आइसक्यो हेर्नु त,
आइसक्यो।
ल्याउनुहोस्। यो चाहिँ मेरो रिसिप्ट।
त्यो इन्भोइस अनि हजुरको पेपरहरू सबै यहीँ छ है।
हजुर
कस्टममा पैसा तिरेको बिलहरू सबै यहीँ छ, यो भित्र छ है।
अँ यहीँभित्र छ। ए हुन्छ, हस् हस्, धन्यवाद। यो मेरो हेलमेट भइहाल्यो। अब यसलाई म माथि लगेर अनबक्सिङ। फाइनल्ली मेरो हेलमेट आइपुगेको छ 2 महिनापछि। अब यसलाई अनबक्सिङ गर्ने हो। भान्जो भान्जो भान्जो, ल लाइट बाल अनि अनबक्सिङ गर। ल घोस्ट हेलमेट, ल नाइफ छ। मेरो हेलमेट चाहिँ म मेरो भान्जो र भान्जीलाई अनबक्सिङ गर्न लाउँदैछु। नाइफ छैन,
एकछिन एकछिन एकछिन
हात काट्छ नि, नाइफले गरौँ न मलाई।
एकछिन।
यो सबै नेपालमा तिरेको भ्याटको पेपरहरू। आमामामा, नेपाल सरकारले ठग्न विधि ठग्यो। नेपाल राष्ट्रिय वाणिज्य ब्याङ्क 17,000, डिएचएल 3,000, हेलमेट काटिएला भान्जा बिस्तारी।
यतापट्टि छ, यतापट्टि छ।
हजुर, म त्यहाँ हेलमेट अनबक्सिङ गर्न लाउँदैछु क्या।
ए हो, कुन हेलमेट?
यो घोस्ट हेलमेट।
ए क्यामेरा राख्ने?
क्यामेरा राख्ने होइन, क्यामेरा त जुन पनि राख्न मिल्छ। मैले इन्डोनेसियाबाट मगाएको क्या।
कार्यक्रम गर्छ नि तिमी खोला त इन्डोनेसियाबाट?
हजुर,
हो, किन होला, राख्ने चक्कु ल्याउनु पर्छ नि हौ।
यही हो, राम्रो यही हो।
खै खै सर सर
अनबक्सिङ गर्न लागेको तिनजनाले पनि नसक्ने भए।
माउथबाट निक्ल्यो। खोइ खाता
हो हेलमेट भयो।
हो ल भान्जा लगाऊ।
ओपनिङ हानिदिउ।
भान्जा ल बाबाको सेता, बाबाको
ल ल, के भयो? ए यो यो
त्यो खोल्नु र पहिला घाँटीमा लाग्यो, टाउकोमा लाग्यो।
ए यो पनि लाउनु मिल्छ।
ल बाबाको
बाबा ठाउँमा हिँड न त।
ओहो लौ न, please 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 please, sorry sorry, मलाई माफ गरिदिनु है। यो को मान्छे आयो यो?
ल कहाँबाट आयो यस्तो हेलमेट फेरि?
यो यो ऊ अहिले भर्खर यसकै 21,000
ट्याक्स ट्याक्स त्यो त भिनाजु डलर तिरेको
हेर्दै हेलमेटको अलग्गै ट्याक्स मात्रै 21,000 तिरेको यसको अहिले।
21,000
21,000 त ट्याक्स मात्रै तिरेको अहिले।
लाख रुपियाँ जति पऱ्यो त्यसो भए, लाख रुपियाँ जति पऱ्यो
टोटल गर्दाखेरि टोटल पऱ्यो।
1 लाख जति पऱ्यो झन् झन्।
ट्याक्स
कहाँ लगायो हिँड्ने दाइ हो?
नलाउने
लाउन दिन्छ?
हेलमेटै हो,
दिन्छ किन नदिनु।
दिन्छ है।
हेलमेटै हो, मोडिफाइड होइन।
दिइहाल्छ नि।
खतरा।
खोल्नु कहाँ गयो त?
मैले अर्डर गरेको लगभग लगभग 2 महिनापछि आइपुगेको मेरो हेलमेट यो हो, फुल हेलमेट। यसको प्राइस $748 पर्यो। नेपालमा custom charge, duty charge, Nepal सरकारलाई भ्याट तिर्दाखेरि लगभग 22,000 जस्तो पर्न आयो। अब भोलिबाट क्लासिकमा यो हेलमेट लगाएर
आइरहेको भन्दै
यो हेलमेट चाहिँ आफैले कस्टम गरिदिनु लगाएको। मैले काले दाई भनेर नै लेख्न लगाएको छु, नेपालको झन्डा राख्न लगाएको छु। तपाईँहरूलाई पनि यस्तै हेलमेट बनाउनु मन लाग्छ भनेदेखि मलाई भन्नु, मलाई मेसेज गर्नु, म भन्न लगाएर अर्डर गर्न लगाउँछु। तर महँगो पर्छ है चार्ज चाहिँ। अन्त यो हो साथीहरू, बाटोमा ड्राइभ गर्दाखेरि कतै भेटेको भने